तपाईहरु जापानको विद्यार्थी भिसामा हुनुहुन्छ। यदि तपाईहरु हुनुहुन्छ भने पक्कै तपाईले पनि यो खालको गुनासो गर्नुभएकै होला। म जापानमा विद्यार्थी भिसामा छु तर पार्ट टाइम जब पाइँदै पाइँदैन। किन यस्तो भइरहेको छ भन्दा एकातिर चाहिँ कम्पनीहरूले धेरै मान्छेहरू चाहियो भनेर भनिरहेका छन्, अर्कोतिर चाहिँ विद्यार्थी भिसामा आएका धेरैजनाले चाहिँ काम पाइराख्नु भएको छैन। त्यहाँनिर एउटा ग्याप देखिन्छ। इन्डिड लगायतका एपमा पनि धेरैजनाको भ्याकेन्सी देखिन्छ, तर त्यहाँ हामीले म्यासेज गर्दा त्यहाँबाट जब एप्लाई गर्दा चाहिँ रेस्पोन्स आउँदैन। किन यस्तो भइरहेको छ भनेर हामीले केही रिसर्च गरेका थियौँ। त्यस्तो किन हुँदो रहेछ भन्दाखेरि चाहिँ जसरी हामी अनलाइनमा राखेको भ्याकेन्सीहरूमा चाहिँ उनीहरूले रेस्पोन्स गर्दैन, किनभने जापानमा कुनै पनि कम्पनीले डाइरेक्ट स्टाफलाई चाहिँ हायर गर्दैन। हायर गर्नका लागि आउटसोर्सिङ गरेका हाकेन खाइसेहरू हुन्छन्, उनीहरूले नै हायर गर्छन्, उनीहरूले नै स्यालेरीको सबै पार्ट टाइमको बन्दोबस्त उनीहरूले नै मिलाउँछन्। त्यस्तो हुँदा चाहिँ देखाउनलाई इन्डिड लगायतका एपहरूमा भ्याकेन्सी त हुन्छ एउटा फर्मेलिटीको लागि, तर चाहिँ त्यहीँबाट रिक्रुट गर्ने भन्ने एकदमै कम हुन्छ। त्यो रिक्रुटै नहुने त होइन, इन्डिडमा देखाउनलाई मात्र राखेको त होइन, तर त्यहाँबाट रिक्रुट हुने एकदमै कम हुन्छ। धेरैजसो रिक्रुट हुने भनेको चाहिँ रिकमेन्डेसन। जापानमा एकदमै पपुलर वर्ड छ सेउखाई, तोमोदाची सेउखाई। रिकमेन्डेसन सेउखाई चाहिँ कसरी हुन्छ भन्दा तपाईँको सिनियर अथवा तपाईँको आफ्नो मान्छे त्यो कम्पनीमा धेरै वर्षदेखि अथवा केही समय अगाडिदेखि काम गर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ त्यहाँ कम्पनीमा मान्छे चाहियो भने भन्छ, तेरो मान्छे छ कि ल्याएर आइजा भन्छ। त्यो नयाँ मान्छेले काम गर्छ गर्दैन, कस्तो काम गर्छ भन्ने कुरा त पुरानो काम गरिरहेको मान्छेको जिम्मामा हुन्छ नि त। त्यो भएर चाहिँ उसले जसलाई भन्छ त्यसरी नै नयाँ नयाँ मान्छेहरू च्यानल बन्दै अब पुरानो काम गरिरहेको मान्छेलाई मान्छे ल्या भन्छ, अनि नयाँ मान्छे लाँदै लाँदै त्यस्तै गर्दै त्यहाँको त्यो च्यानल चलिरहेको हुन्छ। अथवा हामी कुनै कलेजमा पढ्न भनेर आउँछौँ, त्यो पढेको चाहिँ टिचरहरूले पनि त्यहाँनिर रिकमेन्ड गरिदिने र काम गर्ने त्यस्तो खालको हुन्छ। तर तपाईँले सिधै आएर मोबाइलबाट कम्प्युटरबाट हेरेर चाहिँ म इन्डिडमा एप्लाई गर्छु, त्यहाँबाट पार्ट टाइम गरेर जब गर्न जान्छु भनेर जानुभयो भने एकदमै चान्सेस कम। बल्ल बल्ल पुगे पनि तपाईँ इन्टरभ्यूसम्म पुग्नुहुन्छ र त्यसपछि तपाईँको जापानिज ल्याङ्ग्वेज पुग्दैन अथवा केही न केही बहानामा चाहिँ तपाईँ सिलेक्ट हुनुहुन्न। त्यो भएर तपाईँ विद्यार्थी भिसामा जापानमा हुनुहुन्छ अथवा नयाँ चाहिँ आउँदै हुनुहुन्छ भने तपाईँभन्दा अगाडि आएका आफन्त र साथीहरूलाई चाहिँ तपाईँले रिकमेन्ड गर्न लाउनु होला। त्यो भयो भने एकदमै सजिलो हुन्छ जब पाउन है। यो चाहिँ धेरैजनाले गर्नुभएको गुनासो पनि देखेर अथवा मेरो वरपरका साथीहरूमा पनि यो समस्या भइरहेको भएर चाहिँ मैले यो भिडियो बनाएको। Thank you so much.